यतिखेरको राजनीतिको कुरा गर्ने हो भने अन्तरिम संविधानले परिकल्पनै नगरेको अवस्थामा देश पुगेको छ र सबैको ध्यान राष्ट्रपतिले के गर्न सक्छन् भन्नेमा छ। कसैले आलंकारिक त कसैले संवैधानिक भनेका राष्ट्रपतिले राजनीतिको यो गाँठो फुकाउन खासमा के गर्न सक्छन् त? साझा सवालको यो हप्ताको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। राष्ट्रपतिको भूमिका र अन्तरिम संविधान अनुसार राष्ट्रपतिको अधिकार क्षेत्रका बारेमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ माओवादी निकट कानुन व्यवसायी बार एसोसिएसनका पूर्व महासचिव रमण श्रेष्ठ, त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत राजनीतिशास्त्रका सहप्राध्यापक लालबाबु यादव र नेपाली काङ्ग्रेसका पूर्व सभासद कानुन व्यवसायी वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी। अनि राजधानीमा शुक्रबार बिहान तयार हुँदै गरेको आजको यो छलफलमा करिब 60 जना अरू सहभागी यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई पुनः स्वागत गर्दै छलफल चाहिँ अगाडि बढाउँ। राधेश्याम अधिकारीजी, म तपाईँबाट सुरुवात गर्छु। अहिलेको गाँठो फुकाउनलाई अन्तरिम संविधान अनुसार राष्ट्रपतिलाई खासमा के चाहिँ अधिकार छ?
राष्ट्रपतिसँग यदि संविधानकै कुरा गर्नुहुन्छ भने र संविधानका सबै निकायहरू कार्यरत रहेका छन् भनेदेखि त्यो बेलामा हामीले एक किसिमले राष्ट्रपतिलाई संवैधानिक रूपमा मात्रै राखेका छौँ। उहाँको भनेको संविधानको संरक्षकको रूपमा अभिभावकत्व ग्रहण गर्ने मात्रै हो। तर यति बेलामा जुन मुलुकको विशिष्ट परिस्थिति छ, सबभन्दा महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने अहिलेको संविधानको महत्त्वपूर्ण ठाउँ भनेको संविधान सभा थियो, जसले संसदको पनि भूमिका निर्वाह गर्थ्यो, त्यो छैन। त्यो नभएको अवस्थामा कानुनी रूपमा होइन, संवैधानिक रूपमा होइन, तर तपाईँको व्यावहारिक रूपमा भन्नु पर्यो, तपाईँले जुन डिफ्याक्टो भन्छौँ हामी हाम्रो कानुनी भाषामा, तर चाहिँ व्यावहारिक रूपमा विशिष्ट परिस्थितिहरूमा अप्ठ्यारो फुकाउनको निम्ति चाहिँ उहाँको चाहिँ अहिले अहम भूमिका चाहिँ बढेर गएको छ।
विशिष्ट परिस्थितिलाई अप्ठ्यारो फुकाउन, त्यो विशिष्ट परिस्थितिको अप्ठ्यारो फुकाउन त्यत्तिकै अहम भूमिका मन्त्री परिषद र सरकारको चाहिँ हुँदैन?
हुन्छ, पक्कै पनि हुन्छ, किनभने मन्त्री परिषदमा रहेका व्यक्तित्वहरू पनि नेपालको राजनीतिमा धेरै लामो अभ्यास गरेर आउनुभएको र उहाँहरू पनि के छ भनेदेखि आफ्नो पृष्ठभूमि बोकेर आउनु भएको छ र चाहिँ त्यहाँबाट जिम्मेवारीपूर्वक काम गर्ने हामी अपेक्षा गर्न सक्छौँ।
कसको धेरै भूमिका हुन्छ त्यसो भए, मन्त्री परिषदको कि राष्ट्रपतिको?
दुवैको हुन्छ मेरो विचारमा, त्यो तौलेर हेर्ने कुरो मिलेर गर्नुपर्छ र यो मुलुकलाई निकास दिनलाई दुवै थरी मिलेर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
दुईटैले मिलेर गर्नु पर्यो। त्यसो भए रमण श्रेष्ठज्यू, तपाईँबाट पनि जान्न चाहेको त्यही, अहिलेको राजनीतिको गाँठोलाई फुकाउन संविधान अनुसार राष्ट्रपतिलाई के अधिकार छ?
63 सालको संविधान जुन आयो नि, सुरुमा 63 सालको संविधान आउँदाखेरि राष्ट्रपति थिएनन्, राजै थिए। र पछि संविधान सभाको पहिलो बैठक भइसकेपछि जुन राजतन्त्रको बारेमा निर्णय भयो, त्यसपछि राष्ट्रपतिको व्यवस्था भयो। अब हामीले यदि संविधानलाई हेर्ने हो भने कि हामीले के गर्नुपर्ने हुन्छ भने अहिले बडो छलफल भएको छ, चर्चा भएको छ। तपाईँले धारा 38 को 1 हेर्नुभयो भने कार्यकारी अधिकार मन्त्री परिषदमा निहित हुनेछ भनेर क्लियर लेखेको छ। र अहिले मैले तपाईँलाई लाइनै एक लाइन तपाईँलाई पढ्छु, त्यसपछि यसले के भन्छ भन्ने कुरो यसले क्लियर गर्छ। यो फैसलामा बनाएको कुरो हो। हाम्रो संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिलाई राष्ट्राध्यक्षका रूपमा राखिएको भए पनि निजलाई कार्यकारी प्रमुखको रूपमा नभई संवैधानिक राष्ट्रपतिको रूपमा संविधानले अधिकार प्रदान गरिएको देखिन्छ। राष्ट्रपतिले सम्बन्धित निकाय, मन्त्री परिषद, संवैधानिक परिषद आदि वा पदाधिकारी, प्रधानमन्त्री, सभामुख आदिको सिफारिसमा गर्ने गरी संवैधानिक व्यवस्था गरिएको देखिन्छ। त्यस आधारबाट हेर्दा राष्ट्रपतिबाट प्रयोग हुने अधिकार निरपेक्ष एब्सोल्युट नभई अन्य निकाय वा पदाधिकारीबाट भएको निर्णयका आधारमा त्यसको अन्तिम उद्घोषण गर्ने सम्ममा सीमित रहेको देखिन आउँछ। त्यसैले यसले हो यो रुकमाङ्गत कटुवालको केसमा त्यहाँ चाहिँ राष्ट्रपतिलाई
यो भनेको 67 साल असोज 14 गते सर्वोच्चले गरेको फैसला हो। त्यसो भए अब राष्ट्रपतिले केही पनि गर्न नसकिने, तपाईँले सर्वोच्च अदालतको यो व्याख्यालाई तपाईँले त्यो टेक्नुभयो, मन्त्री परिषदले केही पनि नगर्ने अथवा दलहरू चाहिँ सहमतिमै नपुग्ने, अनि कहिले के गर्ने त, के हुने, यत्तिकै राखिरहने?
होइन यस्तो छ, यसलाई म दुईवटा कुरो अलिक क्लियर गरौँ। हामीले अहिलेको समस्यालाई अहिले जो अहिले गाँठो परेको छ त्यसलाई फुकाउने दुईवटा उपाय छ हामीसँग, एउटा संवैधानिक, एउटा राजनैतिक। हामी कुन उपायमा जान्छौँ भन्ने कुरो त्यो दलहरूले निर्णय गर्न जरुरी छ। संवैधानिक उपाय, संविधान अनुसार यदि समस्याको गाँठो फुकाउनु भने मैले समस्यै देख्दिनँ, केही पनि समस्या छैन, एकदमै सकिन्छ। तर यहाँ संविधान अनुसार चाहिँ समस्या समाधान गर्ने सोचिया छैन,
संविधान अनुसार पनि समाधानको बाटो छ र के छ, के के छ?
समस्यालाई क्रिएट गरिया छ। एकदम छ। जस्तो भनौँ न, 68 साल मङ्सिर 9 गते सर्वोच्च अदालतले फैसला गर्यो। हुन त अन्तरिम संविधान हेर्दाखेरि संविधान सभाको दुईचोटि संविधान के अरे चुनाव हुन सक्ने व्यवस्था थिएन। अन्तरिम संविधानको धारा 116ले सर्वोच्च अदालतलाई चाहिँ संविधानको व्याख्या गर्ने अधिकार दिएको छ। 63(2) को व्याख्या गर्ने क्रममा उसले के भन्यो भने पुनः अर्को संविधान सभाको निर्वाचन हुन सक्दछ भनेर भन्यो। अब अहिले चाहिँ धारा 38(9) हेर्न जरुरी छ। हेर्नुहोस्, यो हामी फेरि के छ भने यदि बायस नभइकन संविधानको विद्यार्थीको हैसियतले यदि भन्ने हो भने धारा 38को उपधारा 9 मा के लेखिया छ भने यदि व्यवस्थापिका संसदको सदस्य नभएको कारणले प्रधानमन्त्री पदबाट मुक्त भयो भने सोही मन्त्री परिषदले अर्को मन्त्री परिषद गठन नभएसम्म कार्य गरिरहनेछ भनेर लेखिया छ। त्यसैले अहिले चाहिँ के छ भन्दाखेरि चुनाव डिक्लेयर भइसकेको छ, चुनावमा जाने हो भने समस्या के छ? सर्वोच्चले भनिसकेको छ।
यहाँसम्म तपाईँको कुरा प्रश्न भयो। यतिन्जेलसम्म त राष्ट्रपतिको अधिकारको कुराको बारेमा कुराकानी गरियो। लालबाबु यादवज्यू, तपाईँहरू एकजना राजनीतिशास्त्र अध्यापन गराउने व्यक्तिको हिसाबले राष्ट्रपतिको भूमिका चाहिँ के हुनुपर्छ जस्तो लाग्छ?
2063 सालको अन्तरिम संविधान जुन छ त्यो चाहिँ पार्लियामेन्ट्री सिस्टमको आधारमा छ, उहाँले पनि व्याख्या गर्नुभयो। र पार्लियामेन्ट्री सिस्टममा मन्त्री परिषद र प्राइम मिनिस्टरकै बढी अधिकार हुन्छ, राष्ट्रपति संवैधानिक हुन्छ, विश्वमा जहाँ पनि ट्रेन्ड छ। तर मन्त्री परिषदले जुन कुराहरू गर्न खोजिराख्नु भएको छ उहाँले अहिलेसम्म सक्नु भएको छैन, न शान्ति, न संविधान, न संविधान सभाको रक्षा गर्नुभएको छ। यस्तो अवस्थामा संवैधानिक राष्ट्रपति भए तापनि राष्ट्रपतिले केही भूमिका खेल्ने कि नखेल्ने?
त्यसो भए राष्ट्रपतिको भूमिका के खेल्न सक्छन् जस्तो लाग्छ?
राष्ट्रपतिमा त एउटा के हो, 36 को के अरे त्यसमा पहिला सुरुमै लेखिया छ 36 कमा हो 3 मा, यो चाहिँ के छ भने संविधानको संरक्षण र पालना गर्ने प्रमुख भूमिका हुनुपर्छ। उहाँले जनताको गार्जियन पनि हुन्छ, संविधानको संरक्षक पनि हुन्छ। यदि संविधानमा अनुसार कुनै कुरा चल्या छैन भनेले राष्ट्रपतिले भूमिका खेल्ने कि नखेल्ने, नम्बर 1। जस्तो विषयको ट्रेन्ड्स हेर्नुभयो भने जहाँ जहाँ राष्ट्रपति र हेड अफ the state, चाहे राजा हो या राष्ट्रपति हो, कन्स्टिट्युसनल भए तापनि अप्राकृतिक अवस्थामा, अन्यलको अवस्थामा हेड अफ the स्टेटले कन्स्टिट्युसनल भए पनि उहाँले आफ्नो भूमिका खेलेका हुन्।
अब त्यसो भए नेपालको सन्दर्भमा संविधानको संरक्षक हुनेछन् राष्ट्रपति भन्ने कुरा टेक्न खोज्नुभयो। अब राष्ट्रपतिले संविधानको संरक्षण गर्दा केही कदम चाले भने त त्यो संविधानमा नभएको कदम चाल्न पर्ने होला नि त फेरि।
होइन, एउटा कुरा हामीले के सोच्यौँ भने अन्तरिम संविधानका लेजिटिमेसी पोलिटिकल सहमतिकै आधारमा भएका हुन्, राजनीतिक सहमतिकै आधारमा भएका।
अब अहिले त राजनीतिक सहमति त नहुने भयो होइन, त्यो त देखिरहेछ, दलहरूबीच सहमति त हुन सकेको स्थिति छैन।
त्यही बेला त राष्ट्रपतिले कदम खेल्ने हो, सङ्कटकै समयमा त अगाडि आउने हो।
त्यसो भए अहिले टक्कै भन्नुपर्दा राष्ट्रपतिले के कदम चाल्नुपर्छ?
होइन, राष्ट्रपतिले एउटा कुरा गर्नुपर्छ, उहाँले चाहिँ सबै राजनीतिक दलहरूलाई बोलाएर
त्यो त दर्जनौँचोटि बोलाइसक्नुभयो,
एक्ट त गर्नु पर्यो नि, उहाँले बोलाएर चाहिँ गरिरहेको छ। जस्तो उदाहरणको लागि भनौँ न, प्रधानमन्त्रीजीले मङ्सिर 7 गते निर्वाचनको घोषणा गर्नुभयो, निर्वाचन गराउन सक्नु भएन। अब यसको नैतिक जिम्मेवारी कसरी कसले लिने र यसको चाहिँ उहाँले के सोच गर्ने, पहिला यही कुरा सोच।
निर्वाचन गराउन सक्नु भएनन् कि विपक्षले गर्न दिएन निर्वाचन?
त्यो त हेड अफ the government भएपछि उहाँले चाहिँ त्यो कुरा चाहिँ रिस्पोन्सिबिलिटी त लिनु पर्यो नि त। मैले यो अहिवारा लिने र गर्न नसक्ने भएपछि त एउटा निकासमा त उहाँले नै जानुपर्छ। मैले क्लासमा विद्यार्थीलाई पढाउँ,
हस्, त्यसो भने एकैछिन म सहभागीकोमा पुग्छु, म तपाईँहरूको धारणा विचार जानौँ यहाँनिर। यतिखेर राष्ट्रपतिले के गर्न सक्छन् अथवा के गर्नुपर्छ होला वा के गर्नु हुँदैन?
नमस्ते, म अञ्जनी कोइराला, बासेश्वर 1 देवरालीटार सिन्धुली, काङ्ग्रेस क्रियाशील सदस्य। मलाई अधिवक्ता रमन श्रेष्ठलाई एउटा प्रश्न सोध्न मन लागेको छ राष्ट्रपतिको भूमिकाको विषयमा। हिजो राजा ज्ञानेन्द्रले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले चुनाव गराउन मैले अहिले सक्दिनँ, एक वर्ष समय पर सारी पाऊँ भन्दा तिनलाई असक्षम घोषणा गरेर सत्ता उनले आफ्नो हातमा लिए, त्यो त गल्ती गरे, असक्षम घोषणा गरे जस्तै आजको दिनमा हिजो मङ्सिर 7 गते चुनाव गराउन नसकिसकेपछि बाबुराम भट्टराई पनि असक्षम भएर राष्ट्रपतिले अब अरू सहमतिको लागि दलहरूलाई आह्वान गरेर राष्ट्रिय सहमतिको सरकार गठन गर्दा कसो हुन्छ होला?
हस्, म जवाफ लिइहाल्छु संक्षेपमा रमण श्रेष्ठज्यू।
63 साल माघ 1 गते अन्तिम संविधान आयो। त्यसमा के लेखिया थियो भने जेठ महिनामा चाहिँ अन्तिम के अरे संविधान सभाको चुनाव गरिनेछ भनेर लेखेको थियो। सरकारमा गिरिजाबाबु हुनुहुन्थ्यो।
चुनाव गर्न सक्नु भएन। अनि संविधान संशोधन भयो, अनि मङ्सिरमा चुनाव गर्छु भनेर भन्नुभयो, फेरि त्यो पनि सक्नु भएन। अनि त्यसपछि 64 सालभित्र गर्ने भनेर चैत्र 28 गते चुनाव भयो। जस्तो उहाँले अहिले ज्ञानेन्द्रले अक्षम भनेर चाहिँ शेरबहादुरजीलाई हटाउनु भयो भनेर भन्नुभयो, त्यही भएर मैले यो 47 सालको संविधान पनि ल्याएको छु, यही प्रश्न आउँछ भनेर। 47 सालको संविधान कृपया हेर्नुहोला, यसको धारा 27, 127 धेरै कुराहरू छ। यसको कार्यकारी अधिकार कोमा निहित हुनेछ, त्यो छ। धारा 127 मा बाधा अड्काउ फुकाउने आदेश गर्दा संसदमा पेश गर्नुपर्ने, पेश मात्रै गर्नुपर्ने, पास हुनुपर्ने व्यवस्था थिएन। उनले जसरी पनि सक्थे, मन्त्री परिषदको सिफारिस पनि चाहिन्न थियो। धारा 27 मा त्यो संरक्षक र पालक हुनेछ भन्ने व्यवस्था पनि गरेको छ। र प्रस्तावना हेर्नुभयो भने हामीमा निहित राजकीय सत्ता प्रयोग गरी यो संविधान जारी गरेका छौँ भन्ने पनि छ। त्यसैले 47 सालको संविधानमा हो राजालाई धेरै अधिकार थियो, हो अब त्यही होइन, त्यो अधिकार थियो, त्यो अधिकार प्रयोग गर्दा पनि हामीले के भन्यौँ, तिमीले संविधानलाई दुरुपयोग गर्यौ, अब तिमी चाहिन्न है, राजतन्त्र उन्मूलन गर्नुपर्छ भनेर जनताले आन्दोलन गरे।
47 सालको संविधानमा राजालाई अधिकार थियो, 63मा राष्ट्रपतिलाई छैन भन्ने तपाईँको आशय प्रश्न छ।
अब 63 सालको संविधानमा हेर्नुभयो भने राष्ट्रपतिलाई के अधिकार छ? अब हामीले अहिले समस्याको समाधान गर्ने दुईवटा उपाय छ हामीसँग।
के के छन्? 1 2 संवैधानिकमा के हुनुपर्छ?
एउटा संवैधानिक, मैले अघि भने के भन्दाखेरि संवैधानिकमा के हुनसक्छ भने अहिले जस्तो भनौँ न, व्यवस्थापिका संसदको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुनै सक्दैन, हेर्नुहोस् हुनै सक्दैन। अन्तिम संविधानले त्यही भनेको छ, चाहे तपाईँ राजनीतिक सहमतिको कुरो गर्नुहोस् अथवा चुनावको कुरो गर्नुहोस्, जेसुकै गर्नुहोस्, त्यसैले कोही छैन। अहिले अब अन्तिम लेजिटिमाइज प्राइम मिनिस्टर भनेको बाबुरामजी हो। त्यसैले एउटा संवैधानिक उपाय भनेको बाबुरामजीको नेतृत्वमा एकछिन होइन, यस्तो छ नि, 38(9) अनुसारको सरकार हो नि त।
तर अहिले त उहाँ पनि त संविधान सभा सदस्य त होइन, संविधान सभा नै नभएपछि त त्यसैलाई निरन्तरता मानौँ। अब अर्को अर्को
अब यदि एकछिन अर्को यदि यो चाहिँ समाधानको उपायमा यदि दलहरू गएनन् भने अर्को राजनीतिक, हेर्नुहोस् राजनीतिक कुरो के हो भन्दाखेरि 63 साल ज्येष्ठ 4 गते राजनीतिक घोषणा गरियो नि, 47को संविधानलाई सुपरसेट गरियो, त्यहाँ राजाको अधिकारहरूलाई कटौती गरियो। हेर्नुहोस् राजनीतिक घोषणा हो, कुनै संविधान अनुसार भए होइन, किनभने शेरबहादुरले विघटन गरेको संसदलाई त सर्वोच्च अदालतले पनि ठिक गरे हो भनेर भनेको थियो नि त। अब के हुनसक्छ भने कि राजनीतिक घोषणा गर्नेतर्फ जानु पर्यो। दलहरूले दुईवटा कुरो मध्ये एउटा रोज्न जरुरी छ। अब राजनीतिक घोषणा गर्ने क्रममा जाँदाखेरि संविधान सभा पुनर्स्थापना हुन सक्छ, संविधान सभाले गरेका कुराहरूलाई लेजिटिमेट गर्ने कुरो हुन सक्दछ। त्यसपछि कसरी निर्वाचन गर्ने, कति सिटको सङ्ख्याको निर्वाचन गर्ने हो,
अब पनि पुनर्स्थापनाको प्रसङ्ग त्यो सान्दर्भिकता छ र?
किन हुन्न, किन हुन्छ भने जस्तो भन्नुहोस् न, अहिलेसम्म संविधान सभाले होइन,
अनि तपाईँ संविधानवादको कुरा गर्ने, संविधानमा काहीँ पुनर्स्थापना हुन्छ भन्ने छ र?
मैले तपाईँलाई अहिले तपाईँले प्रश्न गर्नुमा त्यही भएर हामी संवैधानिक रूपले चाहिँ समाधान गर्न खोज्छौँ भने यो च्याप्टर आउँदैन। राजनीतिक रूपले चाहिँ समाधान गर्न खोज्छौँ भने जसरी हिजो संविधानमा चाहिँ के छ भन्दाखेरि शेरबहादुरजीले विघटन गरेको संसदलाई पुनर्स्थापना गर्न सकिने व्यवस्था थियो र भयो नि त।
त्यसो भने राधेश्याम अधिकारीजी कुन चाहिँ विकल्प हुन सक्ला जस्तो लाग्छ तपाईँलाई? कि तपाईँको चाहिँ अर्कै विकल्प छ?
होइन, मेरो पनि उहाँसँग कहाँसम्म मिल्छ भन्दाखेरि संवैधानिक विकल्प मेरो दृष्टिकोणबाट टुङ्गिसकेको छ, अब राजनीतिक विकल्प मात्रै बाँकी राखेको छ। किन मलाई भन्नुहुन्छ भने म प्रश्न भन्छु। ल अहिले उहाँले भन्नुभएकै कुरामा, रमणीजीले भन्नुभएकै कुरामा म एक दुईवटा प्रश्न राखिदिन्छु। के आज ठ्याक्कै संवैधानिक रूपले मात्रै जाँदाखेरि यो निर्वाचन हुनसक्छ कुनै पनि किसिमको? संवैधानिक रूपमा मात्रै जाँदाखेरि, किनभने जस्तो धारा चाहिँ तपाईँको चाहिँ 63, अहिले धारा 63 संशोधन गर्नुपर्छ।
संविधान काहीँ न काहीँ संशोधन गर्नै पर्छ भन्ने छ।
संशोधन गर्ने निकाय कहाँ छ? संविधानले मात्रै टेकेर तपाईँले आज कुनै पनि कुरा गर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि अब भनेको निकास भनेको राजनीतिक नै हो, यसमा मलाई कुनै दुविधा छैन।
त्यो राजनीतिक निकासका लागि के संसद पुनर्स्थापना गर्ने, संविधान सभा पुनर्स्थापना गर्ने?
होइन, म बिल्कुल मान्दिनँ। गएको संविधान सभाको पुनर्स्थापना दुई कारणले हुन सक्दैन, राजनीतिक रूपले पनि हुँदैन, नैतिक रूपले पनि हुँदैन, संवैधानिक रूपले पनि हुँदैन। अब संविधान सभाको कार्यकाल 2 वर्षको लागि थियो सुरुमा, त्यसलाई संविधान सभाले आफ्नो कार्यकाल बढाउँदै लग्यो। तर चाहिँ के छ भने पपुलर म्यान्डेट भनौँ न, पपुलर म्यान्डेट भने जनताबाट पाएको जनादेश भनेको त 2 वर्षको लागि मात्रै थियो। त्यसलाई कानुनी रूपबाट चाहिँ हामीले बढाउँदै लग्यौँ, 4 वर्ष पुर्यायौँ। तर 4 वर्ष पुग्नुभन्दा 6 महिना अगाडि सर्वोच्च अदालतले के भन्यो भने यो अन्तिम पटक हो तपाईँहरूको है, यो म्याद अब बढ्दैन भनेर उसले बोल्यो। त्यो फैसला त अन्तिम भयो। संवैधानिक रूपमा चाहिँ सर्वोच्च अदालतको बृहत फुल बेन्चले बसेर चाहिँ विशेष इजलासले बसेर गरिसकेपछि त्यो अन्तिम भयो। त्यो अन्तिम भइसकेको कुरा भएको हुनाले गर्दाखेरि अब कानुनी रूपमा हामीले 6 महिनाभित्र संविधान ल्याइसक्नु पर्ने थियो। त्यो नसक्दाखेरि के भयो भने त्यो विघटन हुनु अवश्यम्भावी थियो। एउटा जनादेश प्राप्त थियो, एउटा कानुनीबाट चाहिँ आदेशबाट प्राप्त थियो। त्यो दुवै कुरा टुङ्गिसकेका हुनाले गर्दाखेरि अब तपाईँलाई अब राजनीतिक रूपमा पनि सोध्नुहोस्, यही संविधान सभाले फेरि संविधान बनाउँछ भनेर यहाँ बस्ने हाम्रो चाहिँ यत्रो श्रोताहरू हुनुहुन्छ, देशभरि सुनिरहनुहुन्छ, पछि हेर्नुहुनेछ, कसैले पत्यार लाग्छ यो संविधान सभाले अब संविधान बनाउँछ भनेर? त्यस कारण यो किसिमको दृष्टिकोण लिएर हिँड्नु हुँदैन। अब त के छ भने नयाँ फ्रेस म्यान्डेटको निम्ति जानुपर्छ, नयाँ जनादेशको निम्ति जानुपर्छ, निर्वाचनको विकल्प छैन। त्यस कारण जनताको बिचमा जाने भन्ने कुरालाई जे बाटो खोल्नुपर्छ त्यो खोल्ने कुरा हो, तर त्यो संवैधानिक रूपबाट सम्भव छैन, राजनीतिक रूपबाट सम्भव छ।
होइन, यो एउटा कुरा जनताको बिचमा जानुपर्छ चुनावका लागि भन्ने कुरामा त करिब करिब सबै दलले नेताहरूले त्यो भन्छन्, तपाईँले जुन भन्नुभयो।
कहाँ त्यो नि अहिले पटक पटक त्यो पुनर्स्थापना कुरा आउँछ।
तर विवाद त मेरै नेतृत्वको सरकारमा मात्रै जनतामा जानुपर्छ भन्ने रह्यो नि त।
अब त्यसमा म त्यसो भन्दिनँ। म के भनिरहेको छु भने निर्वाचनमा जाने हो, निर्वाचनलाई विश्वसनीय बनाउने कुरामा दलहरू बिचमा सहमति कायम गर्नुपर्छ।
त्यही सहमति भएन, समस्या त्यहीँ त रह्यो।
होइन, सुन्नुहोस् कुरा, त्यही त म भन्छु नि, नेतृत्व भनेर सुरु गर्दाखेरि झगडा भइरहेछ, बिन्दु नै ठिक भएन। हुनुपर्छ के भने विश्वसनीय निर्वाचनका निम्ति सरकार बनाऊ भन्न सुरु गर्नुपर्छ, कुरा त्यहाँबाट थाल्ने गर्नुपर्छ। म निषेध गर्ने पक्षमा बाबुरामजीलाई पनि छैन, प्रचण्डजीलाई पनि छैन, सुशीलजीलाई पनि छैन, शेरबहादुरजीलाई पनि छैन, माधवजीलाई पनि छैन, झलनाथजीलाई पनि छैन, विजय गसेदारलाई पनि छैन, मोहन ठाकुरलाई पनि छैन।
त्यसो हो
निषेध गर्ने होइन, राजनीतिमा निषेध गर्ने प्रक्रिया सुरु गरेपछि तपाईँको चाहिँ ढोकाहरू बन्द हुन्छन् र त्यसले गर्दाखेरि यो अप्ठ्यारो परिरहेछ। गाँठो फुकाउनको निम्ति के गर्नुपर्छ? निषेधको कुरा छोड्नुपर्छ, निषेधलाई इन्कार गरिनुपर्छ, निषेधको राजनीतिलाई इन्कार गरिनुपर्छ। त्यसपछि मात्रै तपाईँको के छ भने विश्वसनीय निर्वाचन, अहिले हामीले चाहेको के, विश्वसनीय निर्वाचनका निम्ति हामी जानुपर्छ, त्यसमा राजनीतिक सहमतिमा पुग्नुपर्छ भन्ने दृष्टिकोण हामीले राख्न सक्यौँ भनेदेखि अनि कुरा सुरु हुन्छ।
भने फेरि म अरू सहभागीकोमा जान्छु, एकैछिन म सहभागीकोमा पुग्छु।
नमस्कार, म शिवराज भण्डारी, दोलखा ग्याङ सुकाठोकर, गैरियाली वार्ड नम्बर 1 को मेरो घर। म यहाँ पढिरहेको छु, काठमाडौँमा बसेर अध्ययन गरिरहेको छु। ल ठिक छ, हामी जनताहरूले मानेको संवैधानिक राष्ट्रपति ल संविधान धारा 36 क अनुसार राष्ट्रपति संविधान सभाको पालक भए रे, ठिक छ ल। अनि त्यसपछि अब पालकको हैसियतले हामीले राष्ट्रपतिलाई मान्यौँ, तर अब यो संसद पनि विघटन भइसकेको अवस्थामा र चुनाव पनि नहुने निश्चिततामा सहमतिको लागि राष्ट्रपतिले पहल गर्नुभन्दा बाहेक म अरू यसमा कुनै पनि विकल्प देख्दिनँ अहिलेको अवस्थामा।
हस्, धन्यवाद। अरू सहभागीहरू, म यहाँ अगाडि एकजना महिला सहभागी तपाईँ हात उठाउनुभयो, म तपाईँको लिन्छु है त।
नमस्ते, म देवी पौडेल, म मोरङबाट हो। म म्यानेजमेन्टको स्टुडेन्ट हो। म राजनीतिक रूपमा कुनै पनि दलसँग आबद्ध छैन। मेरो चाहिँ हाम्रो अधिकारी सरलाई एउटा प्रश्न छ, राजनीतिक दलहरूलाई चाहिँ एउटा बरु बहिष्कार गरेर राष्ट्रपतिसँग चाहिँ गएर बरु एउटा थर्ड बाटोबाट पक्रेर चाहिँ उहाँहरूले नै बरु पब्लिकहरूको एउटा फिलिङ्सलाई बुझेर बरु एउटा जस्तो उहाँहरूको नेतृत्वमा बरु आम चुनाव गराउँ, त्यो बरु हामीलाई एक्सेप्ट होला भन्ने खालको मलाई फिल हो र यो गर्न उपयुक्त छ कि छैन भन्ने पनि मेरो प्रश्न हो।
हस्, तपाईँको सुझाव। हस् हस्, धन्यवाद देवीजी।
म यम बिराई अन्नपूर्ण पोस्ट दैनिकमा कार्यरत छु र म यो कानुनी क्षेत्रमा 10-12 वर्षदेखि रिपोर्टिङ गरिरहेको छु। मेरो पहिलो प्रश्न चाहिँ लालबाबु यादव सरलाई छ। उहाँले यो सङ्क्रमणकालमा विषम परिस्थितिमा राष्ट्रपतिले कुनै कदम चाल्नुपर्छ होला अथवा केही मुख खोल्नुपर्छ भन्नुभयो। अन्तरिम संविधानले राष्ट्रपतिलाई कुनै कदम चाल्नको लागि कुन धारामा कुन ठाउँमा उहाँलाई स्थान दिएको छ? धारा 36 कमा संविधानको संरक्षण र पालन गर्नु राष्ट्रपतिको कर्तव्य भनेर भनेको छ, तर संविधानको संरक्षण गर्ने नाममा चाहिँ उहाँलाई कुनै कदम चाल्न चाहिँ कतै पनि ठाउँ दिएको छैन। यदि उहाँले चाहिँ केही मुख खोल्नुहुन्छ र कुनै कदम चाल्नुहुन्छ भने राष्ट्रपति रामवरण यादव र पूर्व राजा ज्ञानेन्द्रमा फरक के भयो? एउटा क्वेसन उहाँलाई छ। अर्को क्वेसन चाहिँ अधिवक्ता रमन कुमार श्रेष्ठज्यूलाई म के भन्न चाहन्छु भने अन्तरिम संविधानमा कहीँ कतै पनि पुनर्स्थापनाको व्यवस्था छैन। सर्वोच्चले पनि 4 वर्षसम्म संविधान नबनेको अवस्थामा ताजा जनादेश, संविधान सभाको निर्वाचन, जनमत सङ्ग्रह वा अन्य विकल्पमा जानुहोस् भनेर भनिसकेको अवस्था छ। यस्तो अवस्थामा उहाँले आफैले संवैधानिक कानुनको विद्यार्थी भएको हुनाले संविधान विपरीत जानुहुन्न त भन्नुभयो, तर पुनर्स्थापना कसरी हुन सम्भव छ? पुनर्स्थापना कहाँनिर सम्भव छ? यो क्लियर गरेर म आग्रह गर्छु।
हस् एमजी, धन्यवाद तपाईँको प्रश्नका लागि। तपाईँको प्रश्नको जवाफ म एकैछिन जवाफ लिइहाल्छु है लालबाबु यादवजी तपाईँबाट।
धन्यवाद। राष्ट्रपतिले कुनै कदम चाल्यो भने ज्ञानेन्द्र र उसमा के फरक छ, हामीले पालना गरेको। एउटा राम्रो प्रश्न के आयो भने मैले त्यो भने होइन, ज्ञानेन्द्रमा र रामवरणमा धेरै फरक छ। ऊ चाहिँ जनताबाट इलेक्टेड छ, हामीले एउटा जनताबाट इलेक्टेड गरेर। दोस्रो कुरा उहाँलाई एउटा कुरा मैले यहाँ के निवेदन गरौँ भने संविधानको धारा 36 को जमा राष्ट्रपतिको पदावधि संविधान सभाबाट जारी हुने संविधान प्रारम्भ नभएसम्मको लागि हुनेछ भनेर म सानो राखेँ। दोस्रो कुरा मैले फेरि के रहेछ 48 धारा 38 को क 1 मा यहाँले पढ्नुभयो भने राजनीति सहमतिको आधारमा प्रधानमन्त्री र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ। एउटा कुरा मैले यो कुरा किन राखेको भने यदि सबै कुरा संविधान अनुसार चलेको भए त राष्ट्रपतिले कुनै भूमिका खेल्ने आवश्यकै थिएन। तर अहिले तपाईँले निर्वाचनमा जान्नुहोस् या केही कुरा गर्नुहोस् भने संविधान डिरेल भएको छ। संविधानलाई उल्लङ्घन नगरेर तपाईँले फेरि ट्र्याकमा आउन सक्नुहुन्न। र राष्ट्रपतिले यदि चाहिँ संविधानको पालना र संरक्षण गरेन भने हामीले ट्याक्स तिरेर राष्ट्र प्रमुखलाई किन पालिराख्ने?
हस् हस्, रमणजीलाई प्रश्न जुन थियो त्यो चाहिँ एकछिन सम्झिदिनु होला, म अरू थप सहभागीको लिन्छु।
र एक मिनट,
तपाईँको ठिक छ, प्रश्न भयो।
एउटा अर्को पनि थियो चाहिँ राखेँ।
अरू सहभागीको,
म मुकुन्द अधिकारी, कानुनको विद्यार्थी र प्र्याक्टिसनर लयर पनि हुँ। खास कुरा के हो भने मसँग अन्तरिम संविधान छ। 38 को अध्याय 7 को खमा प्रधानमन्त्री चाहिँ कतिखेर चाहिँ पदबाट मुक्त हुन्छन् भन्दाखेरि जतिखेर चाहिँ उनी संविधान सभाको सदस्य रहँदैनन् त्यतिखेर स्वतः पदबाट मुक्त हुन्छन्। पदबाट मुक्त भइसकेपछि हाम्रो प्रस्तावनामै लेखिएको छ राजनीतिक सहमतिको आधारमा हामी अगाडि बढ्ने भनेपछि प्रधानमन्त्री जब संविधान सभाको सदस्य नै रहेनन् उनी स्वतः कामचलाउ भएर भए भनेर राष्ट्रपतिले पनि भनिसक्नुभयो। हामी आम कानुन व्यवसायी पब्लिकको धारणा के हो भने बाबुराम भट्टराई स्पष्ट रूपमा पदबाट मुक्त भइसके, प्रधानमन्त्री छैनन्। त्यो भएको खण्डमा राष्ट्रपतिले के गर्न सक्नुहुन्छ अथवा भने बाबुराम भट्टराईले नै अर्को प्रधानमन्त्री बनाउनु पर्यो भनेर राष्ट्रिय सहमति बनाउन सक्नुहुन्छ, त्यो पनि एउटा निकास हो। होइन भने राष्ट्रपतिले के गर्न सक्नुहुन्छ भन्दाखेरि विघटित संविधान सभामा रहेका सम्पूर्ण राजनीतिक पार्टीहरूलाई बोलाएर तपाईँहरूको सहमतिमा एउटा साझा प्रधानमन्त्री दिनुहोस्। बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री रहेनन्, जहिलेसम्म प्रधानमन्त्री बन्दैनन् तहिलेसम्म चाहिँ बाबुराम भट्टराई रहन सक्छन्। तपाईँहरू सबैबाट साझा प्रधानमन्त्री आएपछि चाहिँ नयाँ प्रधानमन्त्री बन्छ भनेर चाहिँ राष्ट्रपतिले आफ्नो अधिकार त्यहाँनिर प्रयोग गर्न सक्छन्। त्यो भनेको
राष्ट्रपतिले त्यो आह्वान गर्दा कुनै पनि साझा व्यक्ति आएनन् भने के गर्ने?
बिल्कुल आउँछ। पहिलो कुरा त बाबुराम भट्टराईजीले आफ्नो बाटो मार्ग प्रशस्त गर्नु पर्यो नि। धन्यवाद।
हस् मुकुन्दजी, धन्यवाद। धेरै सहभागीको हात उठिरहेछ, तर म यो बिचमा यहाँ गोर्खापत्रका पूर्व सम्पादक युवराज गौतम अगाडि हुनुहुन्छ, म तपाईँबाट जान्न चाहूँ, संविधान अनुसार एकदम अप्ठ्यारो अवस्थामा पुगेको अहिलेको स्थितिलाई, अहिलेको गाँठो फुकाउनलाई राष्ट्रपतिले नै वा अरू दलहरूले, नेताहरूले के गर्न पर्ला त?
दलहरू पूर्णतः असफल भइसकेको अवस्थामा एउटा अप्सन जुन सर्वोच्च अदालतले पनि भनेको छ अन्य उपाय भनेर, त्यसमा प्रश्न के देखिन्छ भने तपाईँहरूकै हातमा छ नेपाल अधिराज्यको संविधान 2047, त्यसलाई परिमार्जन गरेर युगानुकूल बाटोमा ल्याउन एउटा सम्भावना त्यहाँ देखिन्छ।
भनेपछि राजा ज्ञानेन्द्रलाई फेरि ल्यायो भने हुन्छ होला त?
होइन, मैले 47 सालको संविधान भन्दैछु, त्यसमा माओवादी पनि चुनाव लडेर आएको हो तेस्रो शक्तिको रूपमा।
त्यो राज संस्था छ, त्यही भएर राजा ज्ञानेन्द्र वा उनका कुनै शाखा सन्तानलाई ल्यायो भने होला त?
अब त्यसमा के गर्ने भन्ने कुरा राजनीतिक दलहरूले बसेर निर्णय गर्ने कुरा हो। नयाँ संविधान पुरानो इनार पनि पुर्ने, नयाँ इनार पनि बनाउन नसक्ने, त्यो मिलेन।
तपाईँको सुझाव चाहिँ, तपाईँको व्यक्तिगत सुझाव चाहिँ
त्यसकारण एउटा पुरानो इनार बाँकी छ मैले भन्न खोजेको।
भनेपछि राज संस्थाको कुनै अवशेष ल्यायो भने हुन्छ भन्ने?
अब त्यसमा मैले राज संस्थाको अवशेष त जनताले निर्णय गर्ने कुरा हो। तर 2047 सालको संविधान नेपाली कङ्ग्रेस, एमाले, माओवादी सबै मिलेर बनाएको हो त्यो बेला, र सम्पूर्ण राजनीतिक शक्तिहरू, वाम मोर्चाहरू पनि त्यसमा थिए।
हस्, धन्यवाद। यो राधेश्याम अधिकारीज्यू, म तपाईँबाट जानु, एउटै संविधान अनुसार बनेको राष्ट्रपति र त्यही संविधान अनुसार बनेको प्रधानमन्त्री भनेपछि त दुइटैको स्टाटस उस्तै हुनुपर्ने हो नि भन्ने उहाँको प्रश्न थियो।
त्यसमा के छ भन्नुहुन्छ भने राष्ट्रपतिको र राष्ट्रपतिको निर्वाचनको पद्धति पनि अलग छ र प्रधानमन्त्रीको पनि अलग छ, तर यद्यपि त्यो त्यही संसदबाट नै चुनावबाट आएको हो, यसमा चाहिँ विवाद छैन। राष्ट्रपतिको कार्यकाल पनि अलग छ, किन त्यो स्थायी किसिमको पद भएर बसेको छ सुरुदेखि नै। प्रधानमन्त्रीको पद चाहिँ विश्वास अविश्वासको प्रस्तावहरू लगायत सबै कुराहरू छन्। अनि त्यसपछि गएर कतिखेर प्रधानमन्त्री मुक्त रहन्छन् भन्ने कुरा पनि प्रश्न छ र राष्ट्रपति कतिखेर मुक्त हुन्छन् भन्ने प्रश्न छ। त्यो अलग अलग धाराहरूले चाहिँ गाइड गरे हुनाले त्यसलाई
धारा अलग भए म एउटा कुरा, तपाईँ आफै त्यत्रो संविधानको व्याख्या गर्ने वरिष्ठ अधिवक्ता हुनुहुन्छ, तर संविधानको धारा 36 को गमा राष्ट्रपतिको पदावधिमा लेखेको कुरा म एकैछिन पढौँ। राष्ट्रपतिको पदावधि संविधान सभाबाट जारी हुने संविधान प्रारम्भ नभएसम्मका लागि हुनेछ भनिएको छ। यसको अर्थ संविधान सभाबाट संविधान जारी हुनुपर्थ्यो, संविधान पनि जारी रहेन। संविधान जारी गर्ने प्रयोजनका लागि बनेको संविधान सभा पनि नरहेपछि राष्ट्रपतिको पदावधिमाथि पनि त प्रश्न चिन्ह उब्जेला नि।
होइन, प्रश्न चिन्ह तपाईँको चाहिँ उब्जाउन त जे पनि सकिन्छ, तर तपाईँको के छ भने त्यो गलत अर्थ हुन्छ भन्ने मलाई लाग्दछ। किन भन्नुहुन्छ भने यो मुलुक हो, राष्ट्र हो, मानिलिनुहोस् ल, तपाईँले भनेकै कुरा तपाईँको तर्कलाई नै मैले अगाडि बढाएँ र यही कुरा नै हो भनेर मान्ने हो भने त्यसो भए राष्ट्रपति पनि रहेन, प्रधानमन्त्री पनि रहेन, कोही पनि रहेन भनेदेखि यो मुलुक रहन्छ कि रहँदैन त? मतलब मुलुकको कसैले त रिप्रेजेन्ट गर्ला नि।
त त्यस किसिमको चाहिँ अर्थ हामीले गर्न मिल्दैन। हामीले के भन्छौँ भन्दाखेरि जे पनि हामी golden interpretation of the law भन्छ के, कानुनको पनि यसरी व्याख्या गरौँ जसको चाहिँ के छ भन्नुहुन्छ भने त्यसलाई चाहिँ एउटा सकारात्मक दिशातर्फ उन्मुख गराओस् होइन भन्ने मलाई लाग्छ।
अब त्यसो गोल्डन इन्टरप्रिटेसन अफ ल अर्थात् कानुनको त्यति सुनौलो व्याख्या गर्दा त्यही अन्तरिम संविधानको एउटा धाराले राष्ट्रपतिको पदावधिमाथि प्रश्न चिन्ह खडा गर्न मिल्छ, त्यही अन्तरिम संविधानको अर्को प्रावधानले राष्ट्रपति चाहिँ अन्तरिम संविधानको पालनकर्ता, बचाउकर्ता भनेर भनिन्छ। भनेपछि त्यो ठाउँ ठाउँको प्रावधानहरू आफैमा बाजिने गरी, अन्तर्विरोध हुने गरी जुन अन्तरिम संविधान लेखियो, त्यस्तो अन्तरिम संविधान लेख्ने राजनीतिक नेतृत्वहरूको दृष्टिकोण कमजोर थियो हो,
त्यो पक्कै हो। हेर्नुहोस्, त्यो के भयो भन्नुहुन्छ भने दुईटा बेसिक आइडियोलोजीमा फरक अन्तर आएका चाहिँ पार्टीहरूको बिचको सम्झौताको कारणले चाहिँ यो संविधान आयो। म छोटकरीमा भन्दैछु। त्यसरी लेखिँदाखेरि तपाईँको के छ भने एक अर्कामा अविश्वास थियो। यो अविश्वासको चाहिँ दस्तावेज हो, मलाई थाहा छ।
दस्तावेज हो। तर धेरैले यहाँ लेखिएको त फेरि सम्झौताको भनेर भन्छन्, किन अविश्वासको दस्तावेज भनेर नलेखे होला?
त्यही त अविश्वासको दस्तावेज भए पनि सम्झौतामा पुगिया हो के। 47 सालको संविधान एकचोटि पनि संशोधन नभइकन गयो, किनभने त्यसमा त्यस किसिमको तपाईँको के छ भने त्यो ऊ थिएन, जे थियो त्यसलाई मन्जुर गर्ने नगर्ने आफ्नो ठाउँमा छ, तर त्यो लेख्दाखेरि राम्रोसँगले ढङ्ग पुऱ्याएर लेखिया थियो मसौदा गर्दा। यसमा चाहिँ के थियो भन्नुहुन्छ भने त्यो विविध दृष्टिकोणलाई सम्हाल्न खोज्दाखेरि र मिलाउन खोज्दाखेरि के भयो भन्नुहुन्छ भने एक किसिमले यो धेरै नै ग्यापहरू राखिएको, रिक्तताहरू भएको संविधान छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ नेतृत्वले, राजनीतिक नेतृत्वले उचाइमा बसेर निर्णय चलाउँदै जाँदाखेरि संविधान नभएको ठाउँमा पनि चल्छ, त्यहाँ अन्तरिम संविधानलाई पनि चलाउने कोसिस गर्ने कुरा एउटा पाटो भयो। तर होइन, यसलाई तपाईँको के छ भने संवैधानिक रूपमा मात्रै चाहिँ कसिएर कुराकानी गर्न खोज्यो भने यहाँ भन्यो भने त्यहाँ मिल्दैन, त्यहाँ भन्यो भने त्यहाँ मिल्दैन, यो पक्का हो नारायणजी, पालै पाल परेको।
पलै पल परेको छ। म रमण श्रेष्ठजीको जवाफ यहाँनिर जानु एकैछिन। अघि एउटा प्रश्न थियो, गैर राजनीतिक व्यक्तिको नेतृत्वमा पनि त अगाडि बढ्न सक्छ भन्ने त्यो सम्भावना छ कि छैन?
एउटा होइन, यहाँ धेरै प्रश्न छ। राजश्याम दाइले एउटा कुरो के भन्नुभयो भने प्रधानमन्त्रीको पद अनिश्चित छ किनभने त्यो विश्वास अविश्वासको कुरो पनि त्यहाँ लेखिया छ भनेर भन्नुभयो। राष्ट्रपतिलाई चुन्ने संविधान सभा, प्रधानमन्त्रीलाई चुन्ने व्यवस्थापिका संसद, दुइटै छैन। उहाँले भन्नुभयो नि राष्ट्रपतिको पद भनेको बडो एकदमै निश्चित जस्तो छ, प्रधानमन्त्रीको पद भने निश्चित छैन भनेर भन्नुभयो। तर 38(9) हेर्नु होला, यो संविधानमा के लेखिया छैन भने यदि अर्को राष्ट्रपति नआएसम्म यो राष्ट्रपति रहनेछ भनेर लेखेको छैन। अझ राष्ट्रपतिको पद अस्थायी हो, किनभने यदि अर्को संविधान हेर्नुहोस्, यो नयाँ संविधान बनेको भए त्यो नयाँ संविधान बनेर अर्को चुनाव नभएसम्म प्रधानमन्त्री रहनुहुन्थ्यो, तर नयाँ संविधानमा यो संविधान यति गतिदेखि लागू हुनेछ भने अब राष्ट्रपति रहनुहुन्न थियो।
भनेपछि अहिलेको परिस्थितिमा कुरा गर्ने हो भने बाबुराम भट्टराई चाहिँ बलियो भएर बसिरहन सक्छन्, रामवरण यादव निस्कनु पर्छ हो।
होइन होइन, मैले यो एउटा अन्तिम संविधानको कुरो गरेँ है। त्यसैले अन्तिम संविधानले व्यवस्था गरेको कुरो के हो भने दुईटै पद अस्थायी हो, यसलाई महाभियोगको आधारमा हटाउन सकिन्छ र संविधानले व्यवस्था गरेको छ कहिलेसम्म रहने एउटा है। जहाँसम्म मलाई अलिकति स्पष्ट गरेर दिनुहोस् है, किनभने मैले भनेको कुरो अलिक क्लियर हो। एम बिरैजीले प्रश्न गर्नुभयो, मुकुन्दजीले गर्नुभएको छ, धेरै प्रश्नहरू आएको छ। हामी संवैधानिक रूपले समस्या समाधान गर्छौँ भने चुनाव बाहेक अरू विकल्प छैन। हामीले कि सर्वोच्च अदालतले गरेका फैसला गलत भन्नु पर्यो, यदि सर्वोच्च अदालतले गरेका फैसला पनि ठिक भन्दैछौँ तर उसले अर्को संविधान सभाको चुनाव यही संविधान अन्तर्गत हुनसक्छ, कुनै संविधान के अरे संशोधन नभइकन भनेको छ भने फेरि त्यो पनि गलत हो भनेर भनेको छौँ। त्यसैले
त्यसमा एकैछिन म राधेश्याम अधिकारीज्यूको जवाफ लिइहालौँ हो त। त्यसपछि संविधान सभाको बारेमा सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यसैलाई टेकेर अब अर्को चुनावमा सिधै जान सकिँदैन?
मलाई लाग्छ सकिँदैन, किनभने म यहाँ सबै जति यहाँ आउनुभएको छ नि 60 जना हुन्छ नि, यसमा 50 जनाले, 50 जना त भन्दिनँ म चाहिँ 30 जना जति भोटै हाल्नु पाउनुहुन्न यहाँको उमेरको हिसाबबाट। यो कसले जवाब दिने? ए त्यो हो त सर्वोच्चको व्याख्या। त्यसरी हामी चुनावको अपेक्षा गर्छौँ।
म चाहिँ अब भोट हाल्न पाउने धारा पढेर सुनाउँछु है त, एकचोटि फेरि यो क्लियर गर्नुपर्ने। उहाँले चाहिँ यदि चुनाव भयो भने अब कति भन्दाखेरि 63को 7 ख सुन्नु होला, एकचोटि सबैले सुन्नु होला, भोट हाल्न पाइन्छ कि पाइन्न। उपधारा 7 खमा जुनसुकै कुरो लेखेको भए तापनि उपधारा 3 को खण्ड क बमोजिम निर्वाचित सदस्यको स्थान कुनै कारणले रिक्त भई उपधारा 7 क बमोजिम निर्वाचनद्वारा पूर्ति गर्नुपर्दा त्यसरी निर्वाचन गर्ने सालभन्दा तत्काल अघिल्लो सालको चैत्र मसान्तसम्म 18 वर्ष उमेर पुरा भएको प्रत्येक नेपाली नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम मतदान गर्ने अधिकार हुनेछ।
भनेपछि तपाईँको विचारमा केही परिवर्तन नगरिकन चुनावमा जान सकिन्छ।
हो, एकदम हेर्नु यहाँ क्लियर, यहाँ सुन्नुहोस्। अहिले राजश्याम दाइले 60 समाउनु भएको छ, 63 साल मङ्सिर मसान्तसम्म 18 वर्ष पुगेका, 63 साल मङ्सिर मसान्तसम्म 18 वर्ष पुगेका भन्दा पनि पछाडिकोले त उपचुनावमा भोट हालिसके। यो फेरि उपचुनावको लागि भनेको छैन है 7 ख।
7 क मैले चाहिँ के अर्थ गर्छु भन्दा अहिले
भनेपछि राधेश्याम अधिकारीज्यू मिल्ने रहेछ त, फेरि संविधानमै त्यस्तो व्यवस्था रहेछ त।
उहाँले जे भने पनि 63को चाहिँ सुरुकै उसबाट तपाईँको मिति तिथि तोकेर तपाईँको यो मितिभित्रको 18 वर्ष पुगेको मान्छेले मात्रै भाग लिन पाउँछ भनेपछि तलको कुरा इन्डिपेन्डेन्ट क्लजलाई कसरी उहाँले अन्यथा भन्न पाउनुहुन्छ? मैले भन्नु खोजेको के भने स्वतन्त्र रूपमा दुई किसिमका कुराहरू छन्। संविधान सभाको हामीले निर्वाचन गराउनु छ। संविधान सभाको निम्ति 63 साल कति गते भनेको छ त्यहाँ।
यो कानुनी कुरामा पनि जसरी राजनीति विभाजित छ त्यसरी नै त्यही दल निकटको व्याख्या हुने रहेछ भन्ने बुझ्न सकियो। अरू थप सहभागीको म फेरि जान्छु है।
नमस्कार, म रामकुमार ढुङ्गाना, 9 1 धादिङबाट हाल नयाँ बानेश्वरमा बस्छु। राष्ट्रपतिले कुनै कदम चालेर त्यो संविधान त नभएको कारणले गर्दा कालान्तरमा गएर चाहिँ त्यो सर्वोच्च अदालतले यदि राष्ट्रपतिले गरेको डिसिसन ठिक छैन भनेर घोषणा गरेको अवस्थामा राष्ट्रपतिमाथि नै प्रश्न चिन्ह खडा भएर एउटा चाहिँ गणतन्त्रमाथि नै एउटा चाहिँ गणतन्त्र नै गुम्ने हो कि भन्ने एउटा सङ्केत चाहिँ अहिलेको यो विवाद र यो राजनीतिक दलहरूको चाहिँ आफ्नो तरिकाको परिभाषा संविधानलाई पनि र अरू कुराहरूलाई पनि परिभाषा गरेकोले देखाएको छ। र मेरो प्रश्न भनेको हाम्रो राधेश्याम सरलाई रहेको छ, अब राजनीतिक सहमति पनि हाम्रो हुने खालको वातावरण अहिलेसम्म बनेको छैन। अहिलेकै सरकारलाई एउटा चाहिँ बरु तपाईँको चाहिँ प्रधानमन्त्री मात्र राखेर अरू सबै पदहरूलाई चेन्ज गरेर नयाँ निर्वाचनमा गएर चाहिँ त्यसपछि आउने सरकार अरू डिसिसनहरू नगरेर चुनावको लागि मात्र सहमति गरेर अरू सबै दलहरू समझदारीमा आएर त्यो गर्ने वातावरण मिलाउनलाई चाहिँ राष्ट्रपतिले के गर्न सक्छन्, एउटा पहल कदमीको लागि के गर्न सक्छन्, त्यो चाहिँ मेरो प्रश्न उहाँलाई छ।
हस्, धन्यवाद, प्रश्न याद गरिदिनु होला है। म अर्को सहभागी पनि लिइहाल्छु।
नमस्ते, मेरो नाम निमा गिरी, मेरो घर प्युठान अनि म त्रिभुवन विश्वविद्यालयमा पढ्छु। राजनीतिशास्त्र प्लस एलएलबीको विद्यार्थी पनि हो र म नेपाली काङ्ग्रेस प्युठानको महासमिति सदस्य पनि हो। मलाई अहिले हेर्दा के लाग्यो भने जो अधिवक्ताहरू हुनुहुन्छ, कानुन व्यवसायहरू, उहाँहरूले समस्यालाई सुल्झाउने भन्दा नि बल्झाउने काम गर्नुभएको छ कि जस्तो लाग्छ। अब यता रमण श्रेष्ठ दाइले एउटा कुरा प्रधानमन्त्रीलाई गएर भन्ने, यतापट्टि राधेश्याम अधिकारीज्यूले चाहिँ एउटा कुरा संविधानमा यो कुरा बाँझिएको छ भन्ने एउटा कुरा भन्ने, जसले गर्दा झन् समस्या बल्झिने हो कि जस्तो लाग्छ।
ए
र बाबुराम भट्टराईको त्यो जनताको नाममा गरेको सम्बोधन पनि सुनेको थिएँ मैले। उहाँलाई चाहिँ अरू कुरामा टेन्सन भयो जस्तो लागेन। उहाँलाई त्यो गाउँ गाउँमा जनतासँग त्यो घुम्दै त्यो महिनाको एकचोटि त्यो ट्रेकिङ गए जस्तो, त्यो टुर हिँडे जस्तो कुराको जुन मजा लिइरहनु भएको थियो, त्यसले त्यसको विरुद्धमा जनताले गरेको आलोचनाको निकै आलोचना उहाँले प्रतिक्रिया दिनुभएको जस्तो लाग्यो कि मलाई। उहाँलाई अरू कुरा मैले गरेको रिल्याक्समाथि जनताको किन आपत्ति, म जे रिल्याक्स पनि गर्न पाउँछु नि भने जस्तो। अनि यो संसद पनि छैन, बाबुरामजीले राजीनामा पनि नदिने, अब निजी रूपमा रहिरहने उहाँको प्रधानमन्त्रीकाल, यसले गर्दा निरङ्कुश तन्त्र हाबी हुन्छ हुँदैन। अनि संविधानको कुरा गर्दाखेरि 62-63मा के संविधानमा पुतली सडकमा आन्दोलन गर, राजदरबार अगाडि नारायणजी अगाडि आन्दोलन गर भनेर लेखिएको थियो, तर भयो नि त, ज्ञानेन्द्र हट्यो नि त।
हस्, म अर्का सहभागीको त्यहाँ दोस्रो लहर तपाईँले एकदम हो बिचको सहभागी
मेरो नाम उमेश बगाले, घर गोर्खा। म एकीकृत माओवादीको डिसिएम हो। सर्वप्रथम म के भन्न चाहन्छु भने हजुर, सर्वप्रथम म के भन्न चाहन्छु भने सहमति के हो यो राधेश्याम अधिकारी र लालुबाबु यादवले भन्न पर्यो।
जिल्ला सदस्य होइन त डिसिएम भनेको। हजुर,
अर्को कुरा, एकीकृत माओवादी अहिलेसम्मकै तपाईहरुले के बुझ्न पर्यो भने सबैभन्दा ठुलो पार्टी हो भनेर बुझ्न पर्यो, एउटा कुरा। र दोस्रो
कुटेर गएपछि पनि
कुरा म के भन्छु भने हो, अहिलेसम्मका प्रधानमन्त्रीहरूले के गरे, कुन प्रधानमन्त्रीले के गर्यो, विरोधमाथिको विरोध नगरौँ। र अहिले म के भन्न चाहन्छु भने हाम्रो कार्यकारी प्रधानमन्त्री हो र यो सरकारलाई कसैले ढलाउन सक्दैन, म यही मञ्चबाट भन्न चाहन्छु।
अमरत्व प्राप्त गरेको हो। त्यसभएदेखि अहिलेको सरकारले
र म के भन्न चाहन्छु भने अमरत्व प्राप्ति भन्दा पनि यो सरकारलाई राष्ट्रपतिले के गर्न सक्नुहुन्छ भने राष्ट्रपतिले एउटा संरक्षकको रूपमा सबै पार्टीहरूले के विरोधमाथिको विरोध गर्ने, जस्तै प्रधानमन्त्री ठिक छैन राजीनामा दिन पर्यो भन्ने, अनि आफ्नै काङ्ग्रेसले प्रधानमन्त्री अगाडि सार्ने, अनि एमालेलाई साथ लिने, अनि आफ्नो नेतृत्वमा मात्रै हुने। सहमतिमा आउने हो भने माओवादीको सहमतिमा आउनु पर्यो, माओवादी ठुलो पार्टी होइन। र अब आउँदा दिनहरूमा राष्ट्रपतिले के गर्न सक्नुहुन्छ भने सहमतिमा ल्याएर प्रधानमन्त्री यही बाबुराम भट्टराईलाई राखेर अन्य पार्टीहरू पनि सहमतिमा आउनुपर्छ, नत्र उहाँहरूले आन्दोलनको विकल्प छैन, आन्दोलन गरेर थाक्नुहुन्छ अनि यही सरकारमा आउनुहुन्छ भन्ने मेरो विश्वास छ।
बाबुरामको विकल्पमा प्रचण्ड हुन सक्दैन।
अहिले बाबुरामको विकल्पमा प्रचण्ड हुन सक्नुहुन्न। किन हुन सक्नुहुन्न भने अहिलेको सरकारलाई ढलाउन मिल्दैन, किनभने अहिलेको सरकार यो धारा 38 अनुसार बनेको सरकार हो, यही सरकारले चुनाव गर्नुपर्छ। त्यहाँ के लेखेको छ भने यो सरकारले चुनाव गराएर मात्रै के अरे उहाँको पदावधि सकिन्छ र अर्को सरकार आउनेछ भन्ने मलाई लाग्छ। Thank you.
हस् मिलनजी, धन्यवाद। छेउमा हो, म तपाईँको लिन्छु है।
मेरो नाम अभिषेक अधिकारी हो। म नयाँ बानेश्वरमा बस्छु। मेरो प्रतिक्रिया र के भन्छ क्वेसन पनि भनौँ न, यो संवैधानिक र राजनैतिक खिचातानीमा हाम्रो मत हाल्ने अधिकार चाहिँ हनन भएको जस्तो मलाई लाग्छ। अनि यसको समस्या चाहिँ कसरी समाधान हुन्छ? धन्यवाद।
हस्, ठिक छ। हो, त्यहाँ पछाडि तपाईँ।
म सुनिल पाण्डे पर्वत, शङ्करदेव क्याम्पस नेवी सङ्घ र हिजोबाट यो सरकारलाई ढलाउनको लागि सडकमा निस्केको एउटा विद्यार्थी। म सर मधेसी र माओवादीको संयुक्त गठबन्धन सरकारले राष्ट्रपतिलाई बैशाखी बनाएर यो सरकारलाई वैधता दिन खोजिरहेको त होइन? साथै जेठ 14मा संविधान जारी गर्ने भनेर गठन भएको यो वर्तमान सरकार, कोमामा पुगेको सरकारले मङ्सिरमा चुनाव गर्ने भनेर घोषणा गर्यो, कुनै संवैधानिक आधार बिना, दलहरूको सहमति बिना। फेरि वैशाखमा चुनाव गर्ने भनेर घोषणा गरेको छ। के यसमा संवैधानिक र नैतिक वैधता छ? यो मेरो रमणजीलाई प्रश्न। हस्, धन्यवाद।
थुप्रै प्रसङ्गहरू आउँदाखेरि म लालबाबु यादवजी तपाईँबाट जान्न चाहूँ, यस्तो खालको संवैधानिक जटिलता आउँदाखेरि राष्ट्रपतिले वा राष्ट्राध्यक्षले एकदम सृजनात्मक भूमिका खेलेको विश्वको अरू कुनै देशमा त्यस्तो उदाहरणहरू अहिले तपाईँलाई कुनै सम्झना छ?
छ छ छ जस्तो एउटा कुरा म निवेदन गर्न चाहन्छु, राजनीति शास्त्र, संविधान र राजनीति कुनै प्योर साइन्स होइन जो 2 र 2 4 हुन्छ भनेर।
जस्तो
यो अप्लाइड साइन्स हो, व्यवहारिक विज्ञान हो। अमेरिकाको एउटा उदाहरण दिन्छु। अमेरिका जब एकीकरण हुँदाखेरि युनाइटेड स्टेट अमेरिका भयो, त्यसपछि 1861मा त्यहाँ चाहिँ सिभिल वार भयो र धेरै राज्यहरू छुट्न खोजे। त्यहाँ राज केन्द्रलाई कम अधिकार दिएको थियो र राज्यहरूलाई बढी अधिकार दिएको थियो। तर जब छुट्ने स्थिति जस्तो देखियो, केन्द्रले के गर्यो भने डाइरेक्ट हस्तक्षेप गरेर छुट्न पाउँदैन भन्यो र रोक्दाखेरि चाहिँ के थियो भने कन्स्टिट्युसनभन्दा बाहिर गएर गयो। र अहिले पनि लेजिटिमेट यस्तो चाहिँ पोपुलर भयो भने त्यो बेला ठिक गरेको छ जस्तो लागेको मैले त्यो गरे होइन। जस्तो 1920मा डेनमार्कमा राजाको कुनै पावर छैन, सेरेमोनियल पावर छ। तर त्यहाँ चाहिँ के भयो, त्यो बेलाका प्रधानमन्त्री, मलाई नाम याद भएन, त्यो बेला प्रधानमन्त्रीले त्यो चाहिँ डिरेल भयो, कन्स्टिट्युसन पनि डिरेल भयो र प्राइम मिनिस्टर पनि चाहिँ उहाँले चाहिँ ट्र्याकमा काम गर्न सकिएन। त्यस बेला राजा डेनमार्कका चाहिँ 1920मा चाहिँ त्यहाँलाई हटाएर अर्को चाहिँ के छ व्यवस्था लागू गर्यो। मैले भन्दाखेरि के हो भन्दै कुनै पनि म राष्ट्रपतिको प्रवक्ता पनि होइन, उहाँ जस्तो उहाँहरूको त आफ्नो आफ्नो धारणा पनि छन्, आफ्नो आफ्नो सिद्धान्त छन्। म एउटा शुद्ध राजनीति शास्त्रका विद्यार्थी हुँ। मैले विश्वका ट्रेन्ड्स हेरेर नेपालकै नागरिकहरूसँग बोल्न खोजे हो। मैले भन्न खोजेको भने क्राइसिसको अवस्थामा, समान अवस्थामा त जहाँ पनि ठिक छ, क्राइसिसको अवस्थामा राष्ट्रपति संवैधानिक भए तापनि, जस्तो संवैधानिक त छ, तर उहाँले एउटा चिठी लेख्नु भएको छ तिमी केयरटेक प्राइम मिनिस्टर हो भनेर बाबुरामजीलाई। बाबुरामलाई चाहिँ त्यहीँ प्रतिकार गर्नु पर्थ्यो, चिठी फिर्ता गर्नु पर्थ्यो, तपाईँ मैले होइन म त लेजिट प्रधानमन्त्री हो भनेर, तर उहाँले स्वीकार गर्नुभएको छ। मैले भन्दाखेरि के भने जस्तो सेनाको पनि प्रमुख राष्ट्रपति हुन्छ, किन राख्यो भने किनभने अप्राकृतिक अवस्थामा, सङ्कटको अवस्थामा उहाँहरूलाई युज गर्ने हो र देशको हितमा युज गर्ने हो। मैले राष्ट्रपतिलाई भूमिका खेल्नुहोस्, तपाईँ आफ्नो पावर प्रयोग गर्नुहोस् मैले भनेको खोजा होइन। अहिलेको परिस्थितिमा कङ्गो नबनाउनुहोस्। कङ्गोमा पनि राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा द्वन्द्व भयो र एउटा नयाँ कुरा आयो, त्यो अहिले नभनौँ। त्यस्तै चाहिँ के हो भने पाकिस्तानमा पनि प्रधानमन्त्री के अरे नवाज शरीफ र राष्ट्रपति लेघारी एउटा चाहिँ सानो कुरामा, यो त धेरै ठुलो कुरा हो, त्यो सर्वोच्च अदालतको न्यायाधीश अली शाहलाई चाहिँ नियुक्ति गर्नेमा कुरा भयो, त्यहाँ ठुलो विवाद भयो, अर्को कुरा दुर्घटना भयो। मैले एउटा कुरा के भन्न खोजेको भने एज ए राजनीति शास्त्र नेपालको नागरिक भएको हुनाले तपाईँले धेरै दुःख गरेर 2063 सालको जनआन्दोलनबाट ठुलो कुरा प्राप्त गर्नुभएको छ, त्यो चाहिँ गुम्ने अवस्था नहोस् भनेर मैले खोजेको। अहिले गुम्ने अवस्था चाहिँ के छ भने प्रधानमन्त्री आफै भनिसक्नु भएको छ र देश ठुलो भयङ्करमा जाँदै हुनुहुन्छ, म कुनै पनि गर्न त्याग गर्न म तयार छु भन्नुहुन्छ, तर चाहिँ खुट्टो चाहिँ त्यहीँ राख्नुहुन्छ, त्याग गर्नुहुन्न। यसको मतलब त्यो अधिकार चाहिँ के छ भने उहाँको नैतिकता यो मिलेन मेरो विचारमा।
त्यसो हो भने रमण श्रेष्ठजी त्यसमा के गराउन खोज्नु भयो होला प्रधानमन्त्रीले त्यो खुट्टो एक ठाउँमै राखिरहेर?
अब यस्तो छ, उहाँको सबै कुरोलाई भन्दा पनि यो मैले अघि सुरुमै भनेको थिएँ, संवैधानिक उपाय हामीसँग छन्, संवैधानिक उपायमा यदि सहमत भएन भने राजनैतिक उपायमा जानुपर्छ भनेर भनेको थियौँ। अब जहाँसम्म राष्ट्रपतिको भूमिकाको कुरो छ, राष्ट्रपतिले राजनैतिक उपाय सोच्ने होइन, दलहरूले सोच्ने हो।
तर उहाँले केही उदाहरणहरू दृष्टान्तहरू दिनुभयो अप्ठ्यारो परिस्थितिमा गर्न सक्छन् भनेर।
म उदाहरण दिन्छु, त्यो त्यही हो भने राजा ज्ञानेन्द्रले पनि त्यही कुरो भनेका थिए, अनि जनताले एक्सेप्ट नगरे भने के हुन्छ? त्यसैले देशकाल परिस्थिति होइन होइन, त्यस्तो होइन।
अनि के त राष्ट्रपतिले के पनि नगरेर बस्ने होला त त्यस भएदेखि?
यहाँ हामीले दुई तिनवटा कुरो भन्न जरुरी छ। अब मुलुकमा राजनीतिक दलले काम गर्न सकेनन्, अन्तरिम संविधान पुरै फेलर भयो, केही पनि छैन भन्ने हो भने अनि त्यो भ्याकुम कसले कसले पुरा गर्ने, त्यो राष्ट्रपतिले पुरा गर्न सक्छन् अथवा अर्को शक्ति सम्पन्न कुनै निकाय आउन सक्छ त्यसले पुरा गर्न सक्छन्, त्यो अलग कुरो। उहाँले जहाँ जहाँ उदाहरण दिनुभयो नि सबै कुरो सिद्धिया बेलाको उदाहरण हो। अब हामीले के डिक्लेयर गरौँ, यहाँ सबै कुरो सिद्धियो भनेर डिक्लेयर गरौँ, अन्तरिम संविधान यहाँ छैन, राजनीतिक दल हो।
अनि चुनाव पनि नहुने, सहमत कहिले नहुने, अनि त्यसपछि के बाँकी छ त त्यस भए नेपालमा अहिले?
त्यसैले अब यहाँ सुन्नुहोस् नारायणजी, होइन धेरै धेरै कुरो बाँकी छ।
पाकिस्तानमा सिकेका थिए।
धेरै कुरो के बाँकी छ भने हामीसँग अन्तरिम संविधान छ, अन्तरिम संविधानमा लेखिया छ समस्याहरू आयो भने कसरी समाधान गर्ने भनेर लेखिया छ।
अन्तरिम संविधान त होला, तर संवैधानिक प्रावधान अनुसारका संवैधानिक निकायहरू सबै रिक्त छन्, चुनाव हुन सकेको छैन, होइन?
हो, एकछिन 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 पर्खनुहोस् है, एकछिन, होइन म तपाईँलाई भन्छु, राइट,
विपक्षीहरू सडकमा आन्दोलनको कार्यक्रम घोषणा गरिराखेका छन्, त्यो के छ त अब त्यस भए?
एकछिन। हामी संविधानले चाहिँ राज्यका निकाय भन्छन्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। त्यसमध्ये व्यवस्थापिका नै छैन, कार्यपालिका र न्यायपालिका हामीसँग छ कि छैन? कार्यपालिका कहिले पनि खाली हुन्न, हेर्नुहोस्, व्यवस्थापिका खाली हुन सक्दछ, न्यायपालिका कहिले पनि खाली हुन्न, त्यो दुइटै छैन भन्नुहोस् तपाईँले। अब अनि त्यसपछि बल्ल के गर्नुहोस् भने अनि कसले कसले के डिक्लेयर गर्ने हो गर्नुहोस्, होइन भने तपाईँ संविधान हातमा राख्ने, साथमा राख्ने अनि संविधान अनुसार चल्न नखोजेर हुन्छ। त्यसैले मैले अघि पनि भनेको थिएँ, जस्तो संविधान के अरे संविधान सभा पुनर्स्थापनाको कुरो र तपाईँ संविधानको कुरो गर्ने कसरी हुनसक्छ भनेर एमजीले पनि प्रश्न गर्नु। मैले भनेको थिएँ राजनैतिक घोषणा गर्ने भनेको छु है। संविधान सभाको पुनर्स्थापना राजनीतिक घोषणा गरेर मात्र हुन्छ, जसरी शेरबहादुरले विघटन गरेको संसदलाई पुनर्स्थापना गरियो राजनीतिक घोषणा गरेर, त्यो राजाको मुखबाट गरियो। हेर्नुहोस्, अहिले त्यो कुनै पनि मुखबाट हुनसक्छ। ज्येष्ठ 4 गतेको के अरे घोषणा चाहिँ कुन चाहिँ संविधानको धारा अनुसार गरेको थियो।
त्यसो हो भने एकैछिन
त्यसैले हेर्नु नारायणजी, एउटा कुरो के छ भने यहाँ समस्या क्रिएट गराइएको छ, राष्ट्रपतिलाई प्रोभोक गरिएको छ, राष्ट्रपतिलाई एक्टिभ हुन के अरे आह्वान गरिएको छ।
समस्या कसले उल्झाएको त त्यसो भएदेखि?
हो, हेर्नुहोस्, अब समस्याको जड भनेको के हो भने मुलुकलाई संहितामा लाने कि नलाने, मुलुकको राज्यको सबै स्वरूपलाई पुनर्रचना गर्ने कि नगर्ने, त्यहाँ गएर अड्किया छ। एकजना सहभागी युवराजीले यहाँ एउटा प्रश्न गर्नुभएको छ, 47 सालको संविधानको कुरो उहाँले उठाउनु भयो, किन उठाउनु? 47 सालको संविधान आयो भने के हुन्छ? प्रतिगामी कुरो होइन त्यो। त्यसैले हेर्नु, यो विचार पनि छ है। अब त्यही कारणले गर्दा आज चाहिँ संविधान बन्न सकेका छैन, त्यही कारणले गर्दा आज चाहिँ सरकारमा होइन बहुल विचार हुनसक्छ, तर प्रतिगामी विचार हुनुहुन्न।
अब बहुलवादी समाजमा बहुल विचार त हुन सक्ला,
प्रतिगामी विचार भनेको प्रतिगामी नै हो, त्यसलाई त दबाउनै पर्ने हुन्छ
तपाईँको विचारले प्रतिगामी होला, तर युवराज गौतमजीको विचारले त त्यो नै अग्रगामी विचार होला नि त,
होइन। हेर्नुहोस्, त्यो अग्रगामी विचार भयो भएर 47 सालको संविधान एकचोटि पनि संशोधन नगरिकन किन हामीले फाल्यौँ? बाह्रौँजीले राजीनामा दिनुभयो भने समस्या समाधान हुन्छ
हुन सक्ला नि त।
भन्न सक्ला होइन। तपाईँ एजेन्डामा छलफल गर्नुहोस्, एकछिन हेर्नुहोस्, एजेन्डामा छलफल गर्नुहोस्, हाम्रो संविधान किन बनेन भन्ने पोइन्टमा छलफल गर्नुहोस् अनि सरकारलाई जोड्नुहोस् न।
विपक्षीले त्यही मागिरहेछन् नि त।
तपाईँ त्यो पोइन्टमा छलफलै गरिरहेको छैन दलहरूले। बाह्रौँजीको राजीनामा नभइकन कुनै विषयमा छलफलै हुन सक्दैन, अनि के हुन्छ छलफल?
अहिले चाहिँ अब राष्ट्रपतिले सहमतिको सरकारको लागि आह्वान गर्ने जुन कुरा छ त्यो गर्न मिल्छ?
ल एकछिन मान्नुहोस्, म तपाईँलाई भन्छु, अब राष्ट्रपतिले आह्वान गर्नुभयो, सहमतिको सरकार बन्छ बन्दैन, अनि उहाँले के गर्नुहुन्छ? के गर्नुहुन्छ उहाँले?
बन्दैन भनेर कसरी थाहा पाउनुभयो तपाईँले?
कसरी बन्छ? तपाईँ राजनीतिक सहमति भनेको परिभाषा कि संविधानले गरे आउनु पर्यो। पहिला माघ 1 गते सुरुमा संविधान आउँदा के थियो भने 7 दल र नेकपा माओवादीको सहमतिलाई चाहिँ राजनीतिक सहमति भनिन्छ भनेर भनेको थियो। त्यसलाई चौथो पाँचौँ संशोधन गरेर त्यसलाई झिकियो। आज राजनीतिक सहमति भने के? काङ्ग्रेस एमाले लगायतकोले सहमति गरे राजनीतिक सहमति हुने, त्यहाँ मधेस र चाहिँ माओवादी नभएको चाहिँ सहमति पनि सहमति हुन्छ। अनि त्यसपछि 38(1) अनुसार यदि तपाईँले चाहिँ राष्ट्रपतिले चाहिँ सहमतिको सरकारको कल गर्न सक्नुहुन्छ भने त्यो बनेन भने दुईमा जानु पऱ्यो कि परेन? दुई पढ्नु भएको छ, के लेखा छ? व्यवस्थापिका संसदको बहुमत प्राप्त व्यक्ति को हुन सक्छ? फेरि व्यवस्थापिकाको संसदको सदस्य भएको मान्छे मात्र प्रधानमन्त्री हुन सक्छ, बस।
अब व्यवस्थापिका नै छैन, के गर्नुहुन्छ
अनि त्यो राष्ट्रपतिले के गर्न सक्नुहुन्छ त? अब
त्यसो भए एकैछिन राधेश्याम अधिकारीज्यू, राष्ट्रपतिले आह्वान गर्दाखेरि निकासको लागि गरेको आह्वानमा पनि त्यस्तो कुनै सहमति बनेन भने के होला त?
मैले तपाईँलाई अघि नै भने, मैले सुरुमा पनि भने र अहिले पनि भन्छु, संवैधानिक बाटोहरू अवरुद्ध भएका छन् र राजनीतिक बाटोमा जानुपर्छ। र राजनीतिक बाटोबाट भन्ने बित्तिकै राष्ट्रपतिले आह्वान गर्नुभयो, एकछिनलाई भन्नुहोस्, सहमति भएन। सहमति भएन भनेदेखि सहमतिको नजिकमा के के कुरा हुनसक्छ भन्ने कुराको खोजी नीति होला नि त। त्यसपछि
राष्ट्रपतिले गर्ने कुनै काम वा गतिविधि वा प्रयासका लागि पनि फेरि त्यहाँ पनि त नागरिकले आफ्नो मत वा नागरिकको वैधता भने जस्तो नागरिक सर्वोच्चताको प्रश्न फेरि उठ्ला नि।
पक्कै उठ्छ। अहिले यसो छ हेर्नुहोस् है, यो संविधान बमोजिम हिँड्न खोज्दाखेरि हामी कहीँ नपुग्ने भइसक्यौँ। यो कुरालाई पटक पटक किन दोहोऱ्याइराखौँ, यसबाट हामी पुग्दैनौँ। अब बाँकी रह्यो के त भन्दाखेरि राजनीतिक रूपमै जानुपर्छ। राजनीतिक रूपमा दलहरूको बिचमा नै सहमति होस् भनेर राष्ट्रपतिले विगत 5 महिनादेखिको लगातार प्रयत्न गरिरहनु भएको हामी सबैलाई थाहा छ। तर त्यसको बावजुद पनि के छ भने राजनीतिक दलहरूको बिचमा सहमति गर्छौँ पनि भनेका छन्, तर भएको छैन। तर त्यो स्थितिबाट अब अहिले अब एउटा कुराको विकसित भएको परिणाम चाहिँ के हो भन्नुहुन्छ भने हिजो 7 गतेसम्म चुनाव गराउँछु भनेर अहिलेको प्रधानमन्त्रीले भन्नुभएको थियो। त्यस कुरामा सहमति भएर चुनाव भएको भए बेग्लै कुरा, अथवा यसपछिको वैशाखमा पनि चुनाव गराउने कुरामा पनि एउटा सहमतिको कुरा भएको भए एउटा कुरा, सहमति छैन भन्ने कुरा स्वयं प्रधानमन्त्रीले आफ्नो क्याबिनेटबाट चाहिँ गरेको निर्णयबाट प्रश्न गर्नुभएको छ कि वैशाखमा चुनाव चाहिँ गर्ने, यसमा चाहिँ सहमति भएको छ, तर तिथि तोक्ने कुरामा चाहिँ राजनीतिक दलहरूसँग सहमति गर्ने भने के हो भन्दाखेरि त्यहाँ सहमति भएको छैन। भनेपछि बाँकी दलहरूको कुरा पनि हामीलाई थाहा छ। त्यहाँ यो कुरा नचपाइकन भन्नुपर्दा के हो भन्नुहुन्छ भने प्रधानमन्त्रीले आफूसहित, मैले अघि नै पनि भने, हामी निषेधको राजनीति नगरिकन तपाईँको के छ भने प्रधानमन्त्री सहित वा रहित दुवै स्थिति आउन सक्छ, तर त्यसको निम्ति छलफल चाहिँ अगाडि बढाउनु पर्छ। नगरिकन तपाईँको अब यो गाँठो खुल्दैन। त्यसको निम्ति राष्ट्रपति अहिले पनि तपाईँको के छ भने कहीँ पनि राष्ट्रपतिले चाहिँ के छ भने आफ्नो ओभर स्टेपिङ गर्नु भएको छैन र 38-1बाट जाने होइन। अब म रमणजीसँग सहमत छु, 38-1बाट होइन, अब राजनीतिक रूपबाट नै सहमतिको निम्ति मात्रै भन्ने हो। 38-1 भन्ने बित्तिकै 38-2 को सम्भावना छैन।
भनेपछि अब संविधानको कुनै पनि धारा नटेकिकन अरू नै सहमत गरेर जानु पर्यो।
होइन, सरकारको जति कुरामा संविधानमा कहीँ पनि विवाद हुँदैन त्यो संविधानमै टेक्ने हो। यो चाहिँ तपाईँको होइन, हामीले इन्टरप्रिटेसन गर्दा जहाँ जहाँ कुराहरू विवाद छैन त्यो कुरामा संविधानै टेक्ने हो। जहाँ विवाद छ त्यहाँ त राजनीतिक तहबाट अब निर्णय नगरिकन पुग्नै नसकिने ठाउँ पुगेको छ।
के अघि युवराज गौतमजीले भनेको थियो अर्कै पुरानो संविधान पुनर्स्थापना गर्ने पो हो कि तपाईँहरू?
त्यो म सम्भावना देख्दिनँ। हेर्नुहोस् के छ भन्नुहुन्छ भन्दाखेरि किन हुँदैन भन्नुहुन्छ भने हामीहरू धेरै अगाडि बढिसक्यौँ, त्यस कारणले गर्दाखेरि त्यो ब्याक ट्र्याक गरेर हामी त्यहाँ पुग्न सक्दैनौँ। उहाँले भने जस्तो म सहमत छु कि अधिकांश दलहरूले आफ्नो म्यानिफेस्टोमा, पछिल्लो म्यानिफेस्टोमा सङ्घीयतामा जाने भनेका छन्, राजनीतिक पुनर्संरचनाको कुराहरू गरेका छन्। त्यस कारणले गर्दाखेरि ती सबै कुराहरूमा अगाडि बढ्ने भनेर सम्पूर्ण दलहरू जसले पछिल्लो पटक मतमा जुन जनादेश पाएका थिए नि त्यसको 90% भन्दा बढी दलहरूले एउटा दृष्टिकोण बनाइसकेका हुनाले हामी 47 सालको संविधान फर्केर जान सक्छौँ भन्ने मलाई लाग्दैन। त्यसमा म स्पष्ट छु।
संविधान तपाईँसँग अन्तरिम 2063 को छ, पुरा संविधान कहिले भन्ने प्रश्न चाहिँ छैन।
छैन, त्यो भएन।
हस्, आजको बहसमा यहाँनिर टुङ्ग्याउँछु। आज हामीले राजनीतिक गतिरोधको बीचमा राष्ट्रपतिले के गर्न सक्छन्, अन्तरिम संविधानअनुसार राष्ट्रपतिको अधिकार के छ, त्यो विषयमा छलफल गऱ्यौँ। तपाईँको पनि आफ्ना धारणा र प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। SMS मार्फत प्रतिक्रिया पठाउन साझा सवालको संक्षिप्त रूप SS type गरी एक स्पेस छोडेर तपाईँ आफ्नो सन्देश लेखी 6677 नम्बरमा पठाउन सक्नुहुन्छ। भने साझा सवाल तपाईँ facebook.com/bbc साझा सवालमा प्रतिक्रिया लेख्न र twitter.com/bbc साझा सवालमा हामीलाई फलो गर्न सक्नुहुन्छ। आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेपाली काङ्ग्रेसका नेता वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी, जो पूर्व सभासद पनि हुनुहुन्छ, त्यसै गरी त्रिभुवन विश्वविद्यालय राजनीतिशास्त्रका सहप्राध्यापक लालबाबु यादव र माओवादी निकट कानुन व्यवसायी अधिवक्ता रमण श्रेष्ठ लगायत यो हलमा उपस्थित दर्शक, श्रोता र अरू सहभागी सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।